जेनजी आन्दोलनमा रूपन्देहीका अधिकांश सरकारी कार्यालयहरूमा आगजनी, तोडफोड र लुटपाट भए पनि तिलोत्तमा नगरपालिकाको कार्यालय भने यसबाट जोगिएको छ। यद्यपि नगरपालिकाको मुख्य 6 लेन सडकमा रहेका ट्राफिक लाइट, सडक बत्ती, सीसीटीभी, आकाशे पुलका सिसाहरू भने प्रदर्शनकारीले तोडफोड गरेका छन्। यस्तै कतिपय वडा कार्यालयहरूमा पनि प्रदर्शनकारीले सामान्य क्षति पुर्याएका छन्। जेनजी आन्दोलनकारीले विभिन्न जनप्रतिनिधि तथा व्यावसायिक प्रतिष्ठान र इलाका प्रहरी कार्यालय मङ्गलापुरमा आगजनी, तोडफोड र लुटपाट गरे पनि नगर प्रहरीको विशेष सावधानी, स्थानीयको सहयोग, जनप्रतिनिधि तिनै तहका सुरक्षा निकायको सहयोगले नगरपालिका कार्यालयमा कुनै अप्रिय घटना हुन नपाएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालको भनाइरहेको छ।
सर्वप्रथम त म यो जेनजी पुस्ताले सुशासन र भ्रष्टाचार रहित समाज निर्माणको लागि आह्वान गरेको आन्दोलनमा सहादत प्राप्त गर्नुहुने सम्पूर्ण होनहार युवाहरूप्रति नगरपालिकाको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसै गरी परिवारजनमा गहिरो समवेदना समेत प्रकट गर्दछु र यो आन्दोलनको क्रममा घाइते भएका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। तिलोत्तमा नगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि खास गरी तिलोत्तमावासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरूको यो नगरपालिकाप्रतिको सद्भावको कारणले उहाँहरूले जुन त्यो एक खालको नगरपालिकाप्रतिको माया देखाउनु भयो, त्यसले गर्दा पनि हाम्रो पालिका क्षेत्रमा चाहिँ क्षति हुन पाएन। र यसका अलावा हाम्रो नगर प्रहरीहरूको मिहिनेत, त्यसै गरी कर्मचारी साथीहरूको, जनप्रतिनिधिज्यूहरूको समन्वय र खास गरी नेपाली सेनाको पनि र नेपाल प्रहरी सहितका सुरक्षा निकायहरूको सहयोगले गर्दाखेरि हाम्रो चाहिँ तिलोत्तमा नगरपालिका क्षेत्रभित्रमा ठुलो क्षति हुन पाएन। मैले चाहिँ यस अवसरमा खास गरी चाहिँ यहाँको स्थानीयवासीहरूलाई र सुरक्षा निकायका सम्बद्ध नेतृत्वहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु।
जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते दिउँसो प्रदर्शनकारीहरू पटक पटक तिलोत्तमा नगरपालिकाको कार्यालय पुग्ने प्रयत्नमा रहेका थिए। नगर प्रमुख रामकृष्ण खाँडको घरमा आगजनी र तोडफोड गरेका प्रदर्शनकारीहरू तिलोत्तमा नगरपालिकातिर हिँडेका थिए। तर आन्दोलनकारीलाई स्थानीय युवाहरूले तिलोत्तमाको गरिमा र महिमा बुझाउँदै सार्वजनिक सम्पत्ति तोडफोड गर्नु हुँदैन भनेर सम्झाएपछि आन्दोलनकारीहरू भैरहवातिर लागेका थिए।
हामीले चाहिँ त्यसरी पानी वितरण गर्न गएको थियौँ। अनि त्यसपछि जब त्यो आन्दोलनको माहौल हेरेर जुन उत्तेजना देखियो, त्यसपछि चाहिँ हामीले त्यो आन्दोलनमा चाहिँ तिलोत्तमा नगरपालिकालाई चाहिँ तोडफोड गर्नुपर्छ, आगजनी गर्नुपर्छ भन्ने नियतका कुराहरू सम्झिसकेपछि हामी लगायत सम्पूर्ण जुन हामी यो स्वयंसेवामा खटिएका थियौँ, हाम्रो भाइबहिनीहरूको रक्षार्थ र राष्ट्रिय सम्पत्तिको रक्षार्थ जुन तरिकाले खटिएका थियौँ, हामी एउटा जेएनवाईको ग्रुपको तर्फबाट एक अग्रजको तरिकाले त्यो ग्रुपको तर्फबाट चाहिँ हामीले त्यो संरचनाहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने नियतका साथ म पनि तिलोत्तमावासी भएको हिसाबले र समग्र सायद सम्पूर्ण देशवासीहरूले चाहिँ आफ्नो राष्ट्रिय सरकारी सम्पत्तिको चाहिँ पूर्ण रूपमा संरक्षण गर्नुपर्छ भन्ने नियतका साथ हामी चाहिँ तिलोत्तमा नगरपालिकालाई बचाउनुपर्छ, साथै हाम्रो इलाका प्रहरी कार्यालय केवलानीलाई पनि बचाउनुपर्छ भन्ने नियतका साथ चाहिँ हामीहरू त्यहाँबाट चाहिँ पानी वितरण गरिसकेपछि समग्र यतापट्टिको टोलीहरूलाई चाहिँ गाइडेन्स गरेर त्यही हिसाबले हामी तिलोत्तमा नगरपालिकामा खट्यौँ। डाक्टर अमित केसी दाई लगायत हामी चाहिँ यतापट्टि आयौँ भने अर्को टोली चाहिँ इलाका प्रहरी कार्यालय केवलानीमा हुनुहुन्थ्यो। अनि तर अब गर्दा गर्दै पनि केवलानीमा चाहिँ बचाउन सकिँदैन। नेक्स्ट डे चाहिँ हामीले त्यो बाँकी रहेका सम्पूर्ण कागजातहरू चाहिँ प्रहरीलाई हस्तान्तरण गऱ्यौँ र तिलोत्तमा नगरपालिकालाई बचाउनको लागि कुन तरिकाले सकिन्छ, किन भन्दा यो भनेको एउटा विश्वकै नमुना हो, नेपालको मात्रै होइन। अहिले चाहिँ पछिल्लो समय विश्वमै एउटा उत्कृष्ट गुणस्तर चिन्ह प्राप्त चाहिँ नगरपालिका हो। त्यो हिसाबले यो नगरपालिकालाई चाहिँ बचाउनुपर्छ। नितान्त यसमा चाहिँ कुनै पनि किसिमका भ्रष्टाचारका कुराहरू यी कुराहरू छैनन् भन्ने त्यो खालको म्यासेज चाहिँ सम्पूर्ण नेपाली जनलाई थाहा भएको हुनाले त्यही म्यासेजले चाहिँ काम गरोस् भन्ने हेतुका कारणले गर्दाखेरि सम्पूर्ण स्थानीयवासीदेखि लिएर सम्पूर्ण युवाहरू मिलेर चाहिँ यो नगरपालिका जोगाउनको लागि चाहिँ सफल भयो।
जेनजी ग्रुपको एउटा नेतृत्व भूमिका दिनुपर्छ। अब जनताले पनि यो सुरक्षा दिनुपर्ने भयो।
जसले राज्य व्यवस्था भएन, यहाँ सुरक्षा दिने निकाय नै अब तपाईँको कमजोरी देखियो, यसरी सुरक्षा दिने निकायले हान्यो भनेर हामीले चाहिँ नि जेनजीको ग्रुपसँगै हिँडालेर उनीहरूलाई होइन कैयौँ पटक उत्तेजित भए, कैयौँ पटक तपाईँको सरकारी संरचनाहरू हान्छौँ भने, तर हामीले होइन यो राम्रो हाम्रो नगरपालिका एकदम देशकै उत्कृष्ट नगरपालिका हो, यो हान्न हुँदैन भनेर कैयौँ ग्रुपहरूलाई हामीले भैरुवामा ल जानु पऱ्यो, ल बरु भैरुवातिर त्यो केपी ओली आयो भन्ने हल्ला गरेर त्यो हामीले चाहिँ त्यसलाई कसरी हुन्छ निष्क्रिय गर्नको लागि, केपी ओली आएर भन्दा पनि त्यो ग्रुपलाई कसरी हुन्छ हामीले उसको चाहिँ त्यो कुरालाई रोक्नको लागि हामीले कैयौँ प्रयास अरू अरू प्रयास गऱ्यौँ होइन। उनीहरूलाई नेतृत्व गर्दै हिँड्दाखेरि त्यसरी हामीले तिलोत्तमा नगरपालिका जोगायौँ। अब यहाँको स्थानीय बासिन्दाहरू पनि लाग्नुभयो, उहाँको छोराहरू अथवा उहाँहरूको भाइ भतिजाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि होइन यो ठाउँमा यस्तो गर्नुहुन्न भनेर सम्झिने कुरा आयो, उनीहरू मान्ने कुरा आयो र यसरी हामीले रातभरि अथवा दिनभरि लाएर हामीले यो तिलोत्तमा नगरपालिका जोगाउन सफल भयो।
भदौ 24 गते दिउँसोबाट जिल्लाका विभिन्न सरकारी कार्यालयमा आगजनी तथा तोडफोडका घटनाहरू सामाजिक सञ्जालमा छाएपछि कृष्ण घिमिरेको नेतृत्वमा स्थानीय बासिन्दाले नगरपालिकाको गेटमा पुगेर निगरानी थालेका थिए। उनीहरूले कार्यालयमा रहेका राष्ट्रपति र प्रधानमन्त्रीका तस्बिरहरू निकालेर आफूसँगै राखी कार्यालय पुग्ने आन्दोलनकारीहरूलाई कार्यालयमा कारबाही भइसक्यो, अब केही गर्नु पर्दैन भनेर सम्झाइ बुझाइ फर्काएका थिए। यतिसम्म कि नगर प्रहरी समेत स्वयं सिभिल ड्रेसमा बसेर स्थानीय बनेका थिए, जसले गर्दा पालिका जोगाउन सहज भएको थियो।
यहाँ तिलोत्तमा नगरपालिकामा विभिन्न किसिमको आन्दोलन भइरहेको, विभिन्न ठाउँमा आन्दोलनहरू भइरहेको क्रममा यहीँबाट हाम्रो सुरक्षा प्रमुखले ल हाम्रो तिलोत्तमा नगरपालिकामा पनि आगजनी गर्ने अथवा तोडफोड गर्ने भन्ने किसिमको हल्ला बाहिर आएको छ। त्यस कारणले स्थानीयवासी तपाईँहरू चाहिँ जम्मा भइदिनु पर्यो भन्ने किसिमको फोन गरिसकेपछि मैले चाहिँ यहाँको स्थानीयको नाताले र नजिक भएको नाताले हाम्रा चाहिँ छरछिमेकमा भएका तिलोत्तमावासीहरूलाई रातिको समयमा, रातिको लगभग 9 बजे पछिको समयमा उहाँहरूलाई चाहिँ उठाएर तिलोत्तमा नगरपालिकाको गेट अगाडि बसेर पटक पटक आएका ग्रुपहरूलाई यहाँको चाहिँ सम्पूर्ण कामहरू गरिसकिएको छ। यहाँ भएका भित्र भएका चाहिँ फोटाहरू हामीले निकालेर चाहिँ बाहिर राखिसकेका छौँ र यो आफैमा सुन्दर एउटा नगरपालिका, राष्ट्रकै प्रमुख एउटा चाहिँ नगरपालिका भएको कारणले, उत्कृष्ट नगरपालिका भएको कारणले यसमा क्षति पुर्याउनु हुँदैन भन्ने किसिमको विचार हामीले चाहिँ आएको ग्रुपहरूलाई भनेर उहाँहरूलाई चाहिँ डाइभर्ट गरेर यस तिलोत्तमा नगरपालिकालाई चाहिँ जोगाउन सफल भएको हो।
नगर प्रहरी प्रमुख नरप्रसाद श्रेष्ठको कुशल समन्वय तथा स्थानीयको सहयोगले कार्यालयमा कुनै पनि प्रकारको अप्रिय घटना हुन पाएन। नगर प्रहरी प्रमुख श्रेष्ठले नगरका विभिन्न व्यक्तिलाई सहयोगको निरन्तर अपिल गर्नुको साथै पटक पटक कार्यालयमा पुगेका आन्दोलनकारी समूहलाई सम्झाइ बुझाइ गरेकोले सफलता प्राप्त भएको यसरी सुनाउनुहुन्छ।
जुन अर्थमा तिलोत्तमा नगरपालिकाको स्थानीयहरू र तिलोत्तमा नगर प्रहरी र यहाँ भएका कर्मचारी, सवारी चालक सम्पूर्णको यो तिलोत्तमा जोगाउनुमा उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल आर्मी तारा दलगण बुटोलबाट जुन 25 गते यस तिलोत्तमा नगरपालिकाको क्षेत्रलाई सुरक्षार्थ खटिने हिसाबले तिलोत्तमा नगरपालिकामा एउटा बेस बनाएर बसिदिनु भयो। त्यसको लागि एउटा सुरक्षार्थ खटिने नेपाल आर्मीलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भदौ 24 गते रातभर नगर प्रहरी र स्थानीय बासिन्दाले नगरपालिका कार्यालयलाई पहरा दिएर राखेकोमा राति 10 बजेबाट सुरक्षाको जिम्मा नेपाली सेनाले लिएपछि 25 गते एका बिहानै नेपाली सेनाको टोली नगरपालिका तैनात भएको थियो। सेनाले पालिका कार्यालयको सुरक्षा कम्पाउन्ड सम्हालेपछि पनि पटक पटक आन्दोलनकारीहरू पालिका आक्रमणको लागि नगरपालिकाको गेटसम्म पुगेका थिए। नेपाली सेनाको टोलीले भदौ 27 गतेसम्म पालिकामा सुरक्षा प्रदान गरेको थियो। सेना फर्किएपछि नगरपालिका कार्यालय क्रमशः पुरानै लयमा फर्कँदै गएको छ। तिलोत्तमा नगरपालिकामा रहेका विभिन्न जनप्रतिनिधिका घरमा आगजनी, तोडफोड र लुटपाट हुँदा समेत स्थानीयको समन्वय र सक्रियताले तिलोत्तमा नगरपालिका कार्यालय यसबाट जोगिएको घटनाले स्थानीय एकजुट हुँदा बाहिरबाट आउने जो कोहीलाई पनि रोक्न सकिन्छ भन्ने नमुना देखाएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।